अब यो अभियानले चाहिँ एकदमै उग्र रूप लिन थालेको छ है। यो अभियान चाहिँ एकदमै अब नहट्ने, के अरे नबस्ने, नथाक्ने अभियान भइरहेको छ भने अब उनीहरूलाई त चुनौती त त्यसैमा भइहाल्छ है। त्यो भएकोले गर्दाखेरि यो चुनौती भनेको विकास समितिको चुनौती हो।
झापा बिर्तामोड 8 सेन्ट जेभियर स्कुल देउनिया।
हजुर, कतिजना आउनु भएको छ?
अन्त हामी 51 जना टोटल, विद्यार्थीहरू 45 जना छ अनि हामी टिचरहरू चाहिँ एक्स्ट्रा टोटल जम्मा 51 जना छ।
हजुर। ल, यहाँ चाहिँ मिक्सचरिङ भइरहेको छ। यहाँ कतिजना टेस्ट पनि गरिरहनु भएको छ, तर खाना जानुभएको छ भने कोही चाहिँ यताबाट दिँदै हुनुहुन्छ धमाधम काम।
यो अभियानलाई अगाडि बढाउनको लागि चाहिँ उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँ दौडधुप गर्नुहुन्छ। उहाँको अभियानलाई चाहिँ सबै सामु प्रभाव पार्नको लागि उहाँले त्यो गर्नुभएको छ र उहाँले जुन गर्नुभएको अभियानलाई चाहिँ अरूले चाहिँ आत्मसात गरेर अगाडि बढ्दाखेरि अवश्य पनि देशको विकास हुन सक्दछ, अवश्य पनि भ्रष्टाचारको निर्मूल हुन्छ, त्यो चाहिँ हामीले विश्वास गर्नुपर्छ।
अब तर्क दाजु, लामो समयपछि फेरि श्रमदानमा मैदानमा उत्रिनु भएको छ। यहाँको घरको परिस्थिति र बाध्यता हामीलाई थाहा छ र एमटिभी अनलाइन टिभी हेर्नेले धेरैले बुझ्नु पनि भएको छ होइन। अब यो अभियान यो तरिकाले एउटा स्पिडमा अगाडि बढिरहेको छ, अझ यसलाई यसरी निरन्तरता दिनका लागि के गर्नुपर्छ होला दाजु?
यो निरन्तरता दिनको लागि हामीले खासमा एकजनाको कुनै पनि केही बलले मात्र हुँदैन भन्दा पनि मेरो पनि एकजनाको बलले केही हुन्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। जस्तो कि यसमा सोचाइमै भर पर्ने कुरा हो। सोचाइले गर्दाखेरि हामीलाई हरेक कुरामा फरक पार्छ। हामी अब जातितिर, धर्मतिर, हामी विभिन्न तल्लो जात, माथिल्लो जात, तल त्यो धर्म, यो धर्म, यो पार्टी, त्यो पार्टी भन्नेतिर लाग्यौँ भने, यो लिङ्ग त्यो लिङ्ग भन्नेतिर लाग्यौँ भने पक्कै पनि त्यही नै अल्मली बस्छौँ। तर त्यो सबैभन्दा माथि उठेर हामी देशको लागि सोच्ने हो भने चाहिँ केही गर्न
जाति, पार्टी, धर्म र लिङ्गभन्दा माथि उठेर काम गर्नु।
हामीले काम गर्नु पर्यो। देशको लागि जब त्यसरी गर्छौँ भने अवश्य पनि देशको विकास हुन्छ, समृद्धि आउँछ। तर जबकि मेरो पार्टीको लागि मैले चाहिँ यतातिर भ्रष्टाचार गरेर चुनावको लागि खर्च निकाल्छु भन्नेतिर लाग्यो भने चाहिँ यो देश डुबेको डुबेको हुन्छ।
अब यो अभियानलाई निरन्तरता दिइरहन र यो अभियानले जुन खालको एउटा पहिचान बनाएको छ होइन, यो पहिचानलाई जोगाइराख्नु पनि अब अभियानकर्मीहरूलाई त चुनौती भयो नि होइन र तर्क दाई?
हजुर, एकदमै चुनौती छ, किन नहुने, त्यो चुनौती त एकदमै चुनौती छ, किन उहाँहरूलाई गाह्रो भइरहेको छ है। अब यो अभियानले चाहिँ एकदमै उग्र रूप लिन थालेको छ है। यो अभियान चाहिँ एकदमै अब नहट्ने, के अरे नबस्ने, नथाक्ने अभियान भइरहेको छ भने अब उनीहरूलाई त चुनौती त त्यसैमा भइहाल्छ है। त्यो भएकोले गर्दाखेरि यो चुनौती भनेको विकास समितिको चुनौती हो। सबैजना यसमा जोडिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब तर्क दाई निकै समयसम्म चाहिँ यो मैदानमा नउत्रिँदा तर्क दाईले बनाउनु भएको संरचनाहरू यतिखेर असरल जताततै लथालिङ्ग अवस्थामा झन्डै झन्डै देखिएका छन्।
हजुर
हाइड्रो पावरको मुहान बगेको छ है, विन्ड माथिको टापु पनि सायद टर्बाइन पनि सायद समस्या आएको होला।
हजुर।
अब यी चिजहरूलाई चाहिँ कसरी मर्मत सम्भार गरेर अगाडि बढाउनुहुन्छ दाजु?
अब त्यसमा चाहिँ प्राविधिक समस्याहरू हेरेर के के समस्या भइरहेको छ होइन, त्यो समस्या हेरेर त्यसलाई चाहिँ मर्मत सम्भार गरेर फेरि पनि त्यसलाई सञ्चालनमा ल्याउन र त्यो एउटा चाहिँ भनौँ एउटा उदाहरणको लागि बनाइएको एउटा संरचनाहरू हो होइन। त्यसो भएकोले गर्दा फेरि पनि त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ। त्यहाँ भएको कमी कमजोरी अथवा केही मर्मत गर्नुपर्ने छ भने त्यो मर्मत सम्भार गरेर पनि त्यो बनाएर फेरि पनि त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ।
र अन्तिममा तर्क मगर आज श्रमदानमा धेरै पछि सम्पूर्ण दर्शकहरू र तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै म खुसी छु र मलाई जतिजनाले खोजी निन्दा गरिरहनु भएको छ र सोधिरहनु भएको छ यहाँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। एउटा यो पनि म भन्न चाहन्छु कि तपाईँहरूले यदि मलाई मात्रै सम्झेर मात्रै अलिक पुग्दैन, तपाईँहरूले अझै यो अभियानलाई पनि सम्झेर यहाँहरूले अरू आफ्नो कर्तव्यहरू निर्वाह गरिदिनु भयो भने अझै म आभारी हुने थिएँ भन्ने म भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
आज दोकान कसले रोक्यो?
छैन।
हामीले तर्क मगर पहिला।
भनेको बेला हुँदैन, ठ्याक्कै भनिहाल्नुपर्छ समयमा। ऊ त्यो ढुङ्गा चाहिँ तलको उ गर्नुपर्ने, धेरै गाह्रो।
ल है ल ल है ल है ल, ठिक छ ठिक छ ठिक छ दिदीहरू। यता डान्स पो चलिरहेको रहेछ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा,
हाई
म चाहिँ हुन्छु पाखामा।
खोइ दिदी, दिदी खोइ।
पारा मिलेन इसैमा, पारा मिलेन।
हाई मिलेन पारा। आयो, कस्तो लागिरहेछ दाजुहरू? कस्तो लागिरहेछ दाजुहरूलाई?
एकदम रमाइलो भइरहेछ।
ए त्यो त फिर्ता उता लाने हो, आरी लाने भए उताबाट चाहिँ आरी भरि आउँछ, यता चाहिँ रिटर्न लाने हो। ए दुइटा खोलामा श्रमदान गर्नुको लागि चाहिँ यता हाम्रो झापाबाट आउनुभएको होइन सर? हजुरको नाम के पर्यो?
हजुर हजुर, म साजन गुरुङ,
हजुर
झापा बिर्तामोड 8, सेन्ट जेभियर स्कुल देउनिया।
हजुर, कतिजना आउनु भएको छ?
अन्त हामी 51जना टोटल, विद्यार्थीहरू 45जना छ।
हजुर,
अनि हामी टिचरहरू चाहिँ एक्स्ट्रा टोटल जम्मा 51जना छ।
एउटै बसमा अटाउनु भयो?
हजुर, एउटा बसमा आएको।
गर्ल्स कति बोइज कतिजना आउनु भएको छ? बोइज
गर्ल्स 10 एमा कतिजना छ? 18जना गर्ल्स अनि रिमेनिङ बोइज।
ए ठिक छ। अनि खासमा चाहिँ कसरी प्लानिङ गरेर यसरी आउनुभयो सर?
हाम्रो चाहिँ उहाँहरूको यिनीहरू विद्यार्थीहरूको क्लास टिचर अर्को हुनुहुन्छ, भास्कर अधिकारी, कक्षा शिक्षक।
हजुर
उहाँले यो विद्यार्थीहरूको चाहिँ एभ्री इयर हाम्रो यो शैक्षिक भ्रमणको लागि लाने गर्छ।
हजुर।
यो पालि चाहिँ यसरी जाउँ भनेर उहाँहरूको टिम नै क्लास 10 ए नै मिलेर चाहिँ यो प्लानिङ गरेर यसरी आइपुग्यो हामी।
ए टिम ए भन्नाले कति क्लासदेखि कति क्लाससम्म?
क्लास 10 ए, हजुर 10 ए मात्रै, हजुर हामी क्लास 10 ए मात्रै लिएर आएको हामी।
10 ए मात्रै यति धेरै स्टुडेन्ट? ए हजुर हजुर। ए ए
अनि अझै अरू कुराहरू हामी कक्षा शिक्षकसित नै सल्लाह गरेर अझै राम्रो हुन्थ्यो कि 10 एको हजुर आधी टिम यहाँ छ अनि आधी टिम माथि मसला फिट्दैछ।
ए हुन्छ ठिक छ। जस आधी टिम चाहिँ यता आउनु भएको छ खोलामा होइन, आधी चाहिँ हाम्रो क्रसर मिक्सचर भएको ठाउँमा हुनुहुन्छ त्यहाँ।
हजुर हजुर, हस् हुन्छ, thank you.
हुन्छ ल, धन्यवाद धन्यवाद हजुरलाई। शैक्षिक भ्रमणको लागि होइन, प्र्याक्टिकल शिक्षाको लागि चाहिँ नलेजको लागि चाहिँ स्टुडेन्टहरूलाई पनि यहाँनिर ल्याउनु भएको छ। अनि यो श्रमदानले चाहिँ देशव्यापी रूपमा चाहिँ एक प्रकारको प्रभाव नै पारेको हामी देख्न सक्छौँ। ल अनि यहाँनिर चाहिँ खाना चाहिँ यहाँनिर बनाइएको थियो। अनि अन्तिम समयमा खानाहरू सकिसकेको रहेछ। ल है पाहुना है उहाँहरूले खाँदै हुनुहुँदो रहेछ, बाँड्ने भान्सीहरूले खाँदै हुनुहुँदो रहेछ, बच्चा बच्ची नै खेलिरहेको छ। यहाँदेखि तल खोलामा चाहिँ ढुङ्गाहरू टिप्ने काम भइरहेछ। आज दुईवटा गाडी तिनवटा चारवटा माथि पनि छ होला भन्ने रहेछ भने यतातिर चाहिँ ढुङ्गा टिप्ने काम भइरहेको छ। दुईवटा गाडी रहेछ यता। यता ल एक टोली पुग्नु भएको छ भने यतातिर अर्को टोली। ल यहाँ चाहिँ मिक्सचरिङ भइरहेको छ। यहाँनिर कतिजना रेस्ट पनि गरिरहनु भएको छ, तल खाना खान जानुभएको छ कोही भने कोही चाहिँ यताबाट दिँदै हुनुहुन्छ। धमाधम काम ड्रेनको काम भइरहेछ यहाँनिर। ल कोही खोलातिर हुनुहुन्छ है, म छिरौँ। नमस्ते नमस्ते। हजुर
यस्तो लाउने क्या।
ए मास्क छैन। ल ल ल ल ल बाटो छोडिदिउँ।